144 वर्षपछि लाग्ने माहकुम्भ मेला यस वर्ष लागेको छ। 45 दिनसम्म लाग्ने माहकुम्भ मेला 12वटा कुम्भ मेलापछि 144 वर्षपछि लाग्ने गर्छ, जुन यस वर्ष परेको छ। भगवान विष्णुको कुम्भ अर्थात कलशबाट चारवटा ठाउँमा अमृतको थोपाहरू खसेको हिन्दू धर्ममा विश्वास रहेको छ र त्यो चार थोपा मध्ये एक थोपा प्रयागराजमा खसेको विश्वास छ। कुम्भ मेलामा गंगा, यमुना र सरस्वती नदीको संगम स्थलमा स्नान गर्नाले पापहरू कटिने विश्वास रहेको छ। कुम्भ मेला तीन प्रकारको हुने गर्छ। पूर्ण कुम्भ 12 वर्षमा एकपटक लाग्ने गर्छ भने अर्धकुम्भ 6-6 वर्षमा एकपटक लाग्छ र माहकुम्भ मेला 12वटा कुम्भ मेलापछि 144 वर्षमा एकपटक हुन्छ, जुन यस वर्ष परेको छ। इन्डियाको उत्तर प्रदेशको प्रयागराज भन्ने ठाउँमा जनवरी 13 देखि फेब्रुअरी 25 सम्म हुने यो महाकुम्भमा 40 करोड़ तीर्थयात्रीले भ्रमण गर्ने अपेक्षा रहेको छ। 45 दिनसम्म लाग्ने माहकुम्भ मेला विश्वकै सबैभन्दा ठूलो धार्मिक मेला हो। यस मेलामा 45,000 सुरक्षाकर्मी, 10,000 सीसीटीभी क्यामेरा, 1,60,000 टेन्ट, 1,45,000 शौचालयको व्यवस्था गरिएको छ।